द्वैत भनेकै भ्रम हो क्या।
उम्,
नारायणभन्दा अर्को छँदै छैन भनेर घाँसको बारी बोक्नु न, नारायणभन्दा अर्को छँदै छैन भनेर दोकान चलाउनु न, नारायणभन्दा अर्को केही छैन भनेर चार धाम जानु न, त्यही त ब्रह्म जाने त्यो ब्राह्मण।
उम्,
त्यो नारायणलाई जाने हजुरको 10 कक्षासम्म पास गरेपछि अब फेरि ध्यान योग समाधि सुरु गर्छ बल्ल। त्यो कृष्णको चाहिने आरती नगरिकन, रामको नगरिकन, चार धाम नगरिकन तपाईँका भित्रका विकारहरू, पापहरू, कमिला टेकिया पाप छ, त्यो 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 प्रक्षालन नगरिकन चित्त शुद्धि भएपछि बल्ल त्यसले ध्यान योग समाधि ध्यान गर्न सिक्छ बल्ल।
उम्, उम्,
मोक्ष त कहिले हो, आँखा चिम्लन त सिक्यो, तर त्यो साक्षी हुन त थाहा छैन। आँखा चिम्लेर भयो, मन त मेरो कहाँ कहाँ पुगिरहेछ। भगवान्को कृष्णको अगाडि अर्जुन हो कि होइन भने ल तथा तु मोक्ष भौ, उहाँ आऊ, वैकुण्ठमा आऊ, उहाँ टिका पनि लगाऊ अनि ध्यान ध्यान गर भनेर भन्नुभयो कि ज्ञान गर भन्नुभयो?
उम्।
त्यो सगुण भगवान्लाई पुज्दा पुज्दा गएर 2:23 गएर मोक्ष हुन्छ क्या। मेरो त रूपै छैन, मेरो त रङ्गै छैन, त्यहाँ अद्वैत आयो कि आएन?
अनि माम एकम शरणम व्रज भनेको के हो त?
त्यो म हजुरको चरण, म हजुरमा लय हुन्छु भने हो। 52 सालमा मलाई चाहिने हजुरको ब्रह्म दर्शन भएको र अनि म बिहाल भएर हर्षका आँसु, धन्य गुरु, धन्य ऋषिकेश, ब्रह्मानन्द छ छ छ छ छ छ, त्यो आत्मानन्दलाई परिपाक गरेपछि यो कुरा हो यो। र यो एकचोटि बोलिआएको रूप हो।
को मन्दिरमा छिरेर भगवानको विग्रह अगाडि हजुरले भन्दा भगवानको विग्रहको टाउको हल्लियो।
बस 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 बस, मैले त कृष्ण भगवान्ले, राम भगवान्ले यो ब्राह्मणद्वारा यज्ञ यज्ञादि गराउनुहुन्थ्यो। किन ब्राह्मण त चारै वर्णको नोकर हो नि त। गङ्गा स्नान गर्नुहुन्थ्यो, भगवान् नारायणमा पूजा अर्चना गर्नुहुन्थ्यो भनेपछि त्यो अर्धविद्या चोर विद्या हो। त्यो चाहिने भगवान्को चाहिने बुझिसकेपछि ज्ञानीले अरूको लागि गरिदिन्छ।
The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो अर्को अन्तर्वार्तामा हजुरलाई स्वागत गर्दछु। यो बीचमा हाम्रो च्यानललाई चाहिँ युट्युबबाट एउटा एलिगेसन, एउटा चाहिँ केही क्राइटेरिया, कम्युनिटी क्राइटेरिया म्याच नभएको कारणले गर्दाखेरि हाम्रो च्यानल केही समयको लागि बन्द भएको छ। यो समयमा चाहिँ हामीले हामीसँग भएको अर्को एउटा च्यानलमा अहिले हामीले भिडियो राखिरहेका छौँ, तर हाम्रो च्यानल फर्किनेछ र यो अर्को च्यानलमा पनि अब भिडियोहरू रहिरहनेछ र त्यसलाई पनि सब्सक्राइब गर्नुहोला र त्यसमा नै अहिले यो भिडियो हेरिरहनु भएको छ र हाम्रो पुरानो च्यानल पनि फर्किनेछ। यो कुरा एउटा जानकारी गराउँदै अब आजको अन्तर्वार्तातर्फ अगाडि बढ्दैछौँ। आज हामी धेरै पछि फेरि गुरु कौडिन्यसँग भेट भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव नमस्कार।
हरिओम।
हजुरको नामै गुरु कौडिन्य भन्ने चाहिँ छ होइन?
मेरो यस्तो छ, अब यो सोध्ने मान्छे हजुरले सोध्नुहुन्छ, अद्वैत वेदान्त शिरोमणि गुरु कौडिन्य,
हजुर भनेर चाहिँ हजुरलाई भन्ने गरिन्छ
यो मेरो ईश्वरले दिएको उपाधि हो। अब यो कसरी अद्वैत वेदान्त शिरोमणि त्यसको पनि अहिले पछि व्याख्या गरौँला।
होइन? बुझौँला।
अहिले यस सन्दर्भ विषयतिर।
पहिला अद्वैतबाटै जाऊँ न त गुरुदेव। अब दुईटा मेन कुरा चाहिँ हजुरको नामकै अगाडि चाहिँ हजुरले चाहिँ म वेदान्त शिरोमणि भनिसकेपछि वेदान्तको शिरको मणि भनेको त धेरै ठुलो कुरो हो हेर्नुहोस् होइन? मतलब हजुरले वेदान्त राम्रोसँग बुझ्नुभएको छ र त्यही भएको कारणले हजुरसँग पहिला म वेदान्तको बारेमा बुझ्न चाहन्छु
अद्वैत वेदान्त शिरोमणि कौडिन्य, हजुर।
है। अब दोस्रो कुरा चाहिँ हजुरले अद्वैत वेदान्तीहरूले चाहिँ जुन शङ्कराचार्यद्वारा अद्वैत वेदान्त जुन प्रतिपादित भयो त्यही चाहिँ व्याख्या गर्नुहुन्छ होइन? र कतिपय अद्वैत वेदान्तीहरूले चाहिँ भगवानको विग्रहको पूजा, भगवानको नामको जप आदि पनि गर्नु पनि पर्दैन, गरे पनि ठिकै छ तर त्यो पनि जरुरी छैन भन्ने तरिकाले पनि कुरा गरेको पाइन्छ। नकार त गर्नुहुन्न कि, तर मूल रूपमा ब्रह्मलाई जानेपछि, तत्त्वलाई जानेपछि, आत्मालाई जानेपछि अरू चाहिँ गौण हो भन्नुहुन्छ। हजुरले वेदान्त राम्रोसँग बुझाइदिनुहोस् त, के हो वेदान्त, के हो अद्वैत वेदान्त?
होइन, अद्वैत वेदान्त
हजुरले दायाँ बायाँ नगरिकन गुरुदेव प्रश्न एउटा बच्चालाई सिकाए जस्तो गरेर सिकाइदिनुहोस् त ल।
एउटा के छ भने
पहिला वेदान्तबाटै सुरु गरौँ गुरुदेव।
गीताको सुरुमा हजुरले हेर्नुहोला, अद्वैत अमृतवर्षिणीं भगवती अष्टादशायिनी भनेर स्वयं कृष्ण भगवान्ले भन्नुभयो।
हजुर,
त्यो द्वैती भनेको द्वैती नाम मुक्ति कमठी शिरायते, जो शङ्कराचार्यको कुरा गर्नुभयो नि, सनातनबाट टुक्रिएका मकैका फुला झैँ जो चाहिँ नि कर्म गर्न पर्दैन, जो मूर्ति पूजा गर्दैन, त्यो पदमा गएपछि भन्छ नि यो अर्धविद्या चोर भएको अलिअलि यसो चाहिँ नि सुनेको भरमा होइन, जसले चाहिँ नि भित्र धेरै जन्मको साधु नै अहिले चाहिँ नि हजुरको जो छ नि अनेक जन्म संसिद्ध तत्त्व याति परम गतिम, म मात्र साधु भने होइन। त्यसैले हजुरको कृष्ण भगवान्ले, राम भगवान्ले यो ब्राह्मणद्वारा यज्ञ यज्ञादि गराउनुहुन्थ्यो। किन ब्राह्मण त चारै वर्णको नोकर हो नि त। गङ्गा स्नान गर्नुहुन्थ्यो, भगवान् नारायणमा पूजा अर्चना गर्नुहुन्थ्यो भनेपछि त्यो अर्धविद्या चोर विद्या हो। त्यो चाहिँ नि भगवान्को चाहिँ नि बुझिसकेपछि ज्ञानीले अरूको लागि गरिदिन्छ। म ब्रह्मज्ञानी भएँ नि, के मैले चाहिँ गएर गोस पकाएर मैले खाना हुन्छ, मैले गएर चाहिँ लसुन प्याज मास मांस खाना हुन्छ, मैले गएर हजुरको चाहिँ नि होटलमा गएर चाहिँ ठर्रा खाना हुन्छ, त्यो पागल मान्छे हो। त्यसैले द्वैत भनेको एको ब्रह्म द्वितीय नास्ति मात्र सर्वखलु इदम ब्रह्म, त्यो ब्रह्म जाने त्यो ब्रह्मको डम्फु मात्रै यता कर्मकाण्ड छुट्टै छ, विभिन्न लोक लोकान्तरमा जानेको कुरा छुट्टै छ, त्यहाँबाट छेडै पुण्य मर्तलोकै बस्नै नपाउने हजुरको चाहिने त्यो लोक लोकान्तर आब्रह्मान भुवनान लोका पुनरावृत्ति अर्जुन भन्ने छ, छेडे पुण्य मर्तलोके भन्ने छ। यी लोक लोकान्तरमा जानेका पनि जानेर आउने गर्छ भने मात्र मोक्षको लागि द्वैत भनेको द्वैती नाममुक्ति कमठी छिरायते, हजुर कछुवाको दुध आउनु र द्वैती मोक्ष हुने भने द्वैती त तपाईँले खडा गर्नुभयो। एउटा विद्वानले चाहिने सारा सनातनलाई छोडेर चाहिने जो जुन ब्राह्मणको श्राप पर्यो नि, तपाईँले औँला भाँच्नु जति पन्थ निस्किए यी जम्मै ब्राह्मणबाट हजुरको एउटाले चाहिने उहाँ भनेको छ यो पनि ब्राह्मण हो है।
जस्तो अघि अब अरूतिर नजानुहोस् त गुरुदेव, जस्तो अघि हजुरले भन्नुभयो नि कि ऋषिकेश भगवानको अगाडि गएर उभिएर मैले प्रार्थना गरेँ भन्नुभयो। ऋषिकेश भगवान पनि अब विष्णुको अवतार, विष्णुको स्वरूप हुनुहुन्छ। अब ऋषिकेश भगवान विष्णुको स्वरूपको अगाडि जानु पनि त द्वैत त भयो नि त। त्यसले गर्दा द्वैत र अद्वैतको कुरा त्यही भेद बताइदिनुहोस् भनेको।
नै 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 कसरी द्वैतको कुरा यसरी
गुरुदेव प्लिज, मैले हजुरलाई आग्रह गरेँ कि यताउता नछरिकन मलाई बताइदिनुहोस् त।
मैले बुझिहालेँ कि त्यो हजुरले जो प्रश्नकर्ता हो गहन भएर सुनेपछि होला।
ठिक छ हजुर।
द्वैत भनेको मरुभूमिमा पानी देखियो, डिप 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 मृगहरू दौडेका छन् पानी खानलाई, पानीको थोपै छैन क्या देखियो, त्यो हो द्वैत हो।
हो
मन्द अन्धकारमा एउटा डोरी चाहिने घरमा घाँस ल्याएको डोरी फालेका थिए, घरको मान्छे लाइट पनि छैन, मन्द अन्धकार भनेको छ क्या, दियो उज्यालो पनि छैन, चुक चाहिँ अँध्यारो पनि छैन। त्यहाँ सर्प देख्यो हजुरको लेप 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 चाहिने हजुरको के भयो, भ्रमले जाने त्यहाँ जाने सर्प देखियो, त्यो हो द्वैत। हजुरको जङ्गलको बाटो हिँड्न परेको थियो, डढेलोले खाएको ठुटो रहेछ, यसो हेर्दा डराउँथ्यो, टाउको पनि हल्लाउँछ, आँखा नै झिम्काउँछ, यो हो द्वैत भनेको। द्वैतको डम्फु कहीँ पनि छैन। जो पन्थहरूबाट निस्किए उनीहरू सनातनमा नआइकन केही पनि पाउँदैन। हजुरको झुन्ड झुन्ड चाहिने जस्तो एकछिन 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 पख्नु न, हजुरको कुरा त मैले बताइरहेँ भने
होइन, हजुरले सनातन सनातन भन्दा सनातन सुन्नुहोस् त, सनातन सनातन भन्दा सनातनमा त पाञ्चायन पूजन छ त, अनि के को कुरा गर्नुभएको?
पञ्चायन पख्नु न, द्वैतको कुरा त तपाईँले सोधिराख्नुभयो भने हजुरले प्रश्नकर्ताले नबुझेकोले बुझ्ने भने सनातन भन्दा सनातनमा द्वैत छैन।
ल ल बुझाउनुहोस् त।
कृष्णलाई तपाईँले सिकाउनु नि त अद्वैत जो ब्रह्म तत्त्व एउटै मात्रै छ क्या। त्यसैले यहाँ चाहिँ नि द्वैत कहाँबाट आयो भन्दाखेरि मैले भाषण गरेँ नि, अब चाहिँ कोही कोही ठाउँमा यस्तो छ, यो मलमूत्रको पिण्ड बाबा बनिहाल्यो, धेरैले ढोगे हाई हाई गरे, उसैले अगरबत्ती जलाएको छ, भगवान्को चाहिँ त्यहाँ कुनै मूर्ति विग्रह नै छैन। अझ कहीँ कहीँ त हजुरको त्यसैले चाहिँ आरती जलाएर हजुरको चाहिँ नि पञ्चामृत दिन्छ कठै नराधम हो। यो चाहिँ नि झुन्डले द्वैत खडा गर्यो हजुरको। त्यसैले नारायणभन्दा अर्को छैन भन्दै तपाईँ नारायणभन्दा अर्को केही छैन, एको ब्रह्म द्वितीय नास्ति भनिसकेपछि तपाईँ द्वैत कहाँबाट खडा गर्नुहुन्छ? यो मलाई बताउनु। प्रश्न तपाईँले गर्नुभयो, प्रश्नकर्ताले बुझिएन भने द्वैत खडा गर्नुभयो तपाईँले, त्यो द्वैत भ्रम हो। ब्रह्मभन्दा अर्को केही छैन, एको ब्रह्म एउटै नारायण मात्रै हुनुहुन्छ भनिसकेपछि अर्को वस्तु खडा गर्यो कि द्वैत भयो? हजुरले प्रश्न गर्नुभयो भने
अनि पाञ्चायन पूजन गर्नु भनेको के हो?
पञ्चायन त त्यो त स्वतः जाने सनातनीमा पुग्ने सोपान हो। पञ्चायन नबुझिकन, घन्टी नहलाइकन, चारधाम नगइकन, नारायणका विग्रहहरू जाने पूजा नगरिकन त त्यो त चित्त शुद्धिको बाटो क ख पढे चाहिँ। यहाँ मूर्ति विरोध गर्छ मान्छेले, उसले केही पनि बुझेकै छैन। हजुरको मूर्ति विरोध गर्नु भनेको एकैचोटि गएर नि हजुरको त्यो पाइलटको सिटमा बसेर, पाइलटको सिटमा बसेर त चलाउन सक्छ, तर पाखण्डी उसले शास्त्रै जानेन, अलिअलि बोल्न सिक्यो, दारी सारी हल्लायो, वा वा गुरुजी भइयो त भैँसै छोडिहाल्यो कि।
अघि चाहिँ द्वैत हुँदैन भन्नुभयो, अहिले फेरि चाहिँ द्वैत फेरि चाहिन्छ भन्नुभयो फेरि।
नारायण ब्रह्मभन्दा अर्को छैन भनेर घन्टी हल्लाएपछि द्वैत देखाउनु न, नारायणभन्दा अर्को छैन भनेर चार धाम गएपछि द्वैत देखाउनु न, नारायणभन्दा अर्को केही छैन भनेपछि म ध्यानमा बसेपछि द्वैत देखाउनु न। द्वैत त भ्रमले खडा भयो भने द्वैत भनेर शास्त्रमा कहीँ पनि सनातनी भन्नु भने आद्य जगत गुरु शङ्कराचार्य त्यो बेला जम्मै माला टीका मात्रै गुह तत्त्व हराएको भएर त चाहिने त्यहाँबाट हजुरको गुह ज्ञान दिनलाई होइन, माला टीकाले मात्रै मोक्ष दिन्छ, यो त त्यहाँ बजारमा किन्न पाइहालिन्छ नि होइन। त्यो योगी जो छ नि अनेक जन्म संसिद्ध, त्यो मनुष्याणाम सहस्रेषु कश्चित् एतति सिद्धय भनेको छ। जसले ब्रह्मदर्शन प्राप्त गर्न खोजेको छ त्यो अद्वैतवादी हो, जसले मोक्ष खोजेको छ त्यो अद्वैतवादी हो। यो शब्द प्रस रसहरू उहाँ स्वर्गमा गएर यहीँ छ नि त अप्सरा, यहीँ त सारा अमृत छ, उहाँ गएर खाना खोज्यो,
हजुरले भनेपछि हजुरले भन्न खोज्नुभएको कसैले पनि कुनै एउटा मूर्तिलाई चाहिँ आफ्नो मानेर राम कृष्ण शिव जसको पनि मूर्तिलाई उसले चाहिँ मेरो इष्ट उहाँ हो भनेर उसले पुजेर उहाँ नै परमात्मा हो, ब्रह्मतत्व नै उहाँ हो भनेर पुजिरहेको छ भने त्यहाँ पनि अद्वैतै घटिरहेछ।
त्यहाँ अद्वैतै छ नि हजुरको। किन मोक्षको लागि घन्टी हल्ला छ भने
अर्थात् भनेपछि हजुरले मोक्षको लागि भनौँ या भक्तिको लागि भनौँ या परमात्मा प्राप्तिको लागि भनौँ या परमात्मासँग एकाकार हुन भनौँ या परमात्माको दास हुनलाई भनौँ।
नै, दासको कुरा सुन्नु न, दास त त्यो द्वैतीले खडा गर्यो। भगवान गीता तपाईँ माने गीता भगवान कृष्णको अगाडि भएको अर्जुनलाई के को दासको कुरा गरे? भगवान कृष्णको अगाडि अर्जुन हो कि होइन भने ल तथा तु मोक्ष भौ, उहाँ आऊ, वैकुण्ठमा आऊ, उहाँ टिका पनि लगाऊ अनि हेनतेन गर भनेर भन्नुभयो कि ज्ञान गर भन्नुभयो? त्यो सगुण भगवान्लाई पुज्दा पुज्दा गएर 2:23 गएर मोक्ष हुन्छ क्या। मेरो त रूपै छैन, मेरो त रङ्गै छैन, त्यहाँ अद्वैत आयो कि आएन?
अनि माम एकम शरणम व्रज भनेको के हो त?
त्यो म हजुरको चरण, म हजुरमा लय हुन्छु भने हो। म कुनै धर्म लिएर, म द्वैत लिएर ब्रह्मा विष्णु महेश्वरका विभिन्न झुन्ड बनाएर एक देव त्रयो मूर्ति ब्रह्मा विष्णु महेश्वर हजुर नै सर्वोपरि हुनुहुन्छ, मलाई मोक्ष दिनुहोस्, मलाई जाने गुरु दिनुहोस् भनेर जो यम यम चिन्ता मोक्ष नखोजिकन हजुरको मोक्ष प्राप्त मिल्छ। मोक्षमा जान खोज्यो भने त उहाँ स्वर्ग गएर उहाँ हृदयवासी विष्णुलाई यहाँ चाहिने हजुरको धपाइदिएको छ उहाँ।
त्यो यम यमवाला श्लोक भन्नुहोस् त। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम।
यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भनेको मैले ब्रह्मदर्शन गरेरै छाड्छु भन्ने योगी छ नि महापुरुष, त्यही हो।
होइन, यो श्लोक त के अरे हाम्रो सप्तशतीको हो नि।
सप्तशती 44 श्लोकमा छ त नि हजुर।
अनि त्यसमा भनेको कुरा त तिमीले जे चाहेर यो सप्तशती पढ्यौ त्यही पाउँछौ भनेको होइन त।
तिमीले स्वर्ग खोज्नेले स्वर्ग पायो हो। अब विष्णुलाई उहाँ धपाइदिएको छ, ल हृदयवासी विष्णुलाई उहाँ धपाएपछि त यहाँ मनपरी गर्न पाइयो नि। म सर्वत्र छु, म नभएको ठाउँै छैन भने विष्णु उहाँ छ भनेपछि आत्मालाई हनन गर्यो गरेन? यो त लाटो दृष्टान्त त सियाराम देखा भन्दा त तँभित्र नि छ, सर्वत्र हुनुहुन्छ सियाराम भन्दा तँभित्र नि छ भन्दा चेते होइन हनुमानले छाती। त्यो र भगवान् पिल्लरमा छ। यस्तो विष्णुलाई चाहिँ धपाएर उहाँ पठाइदियो त द्वैतीले पठायो, अद्वैतले पठाएको छ। तपाईँ भित्रै छ नि त यो सबै देखिने नै त्यो ब्रह्ममा माया उत्पन्न भएर देखिएको छ। त्यही भएर सर्वखलु एकदम ब्रह्म भनिएको छ।
भनेपछि हजुरले के भनिरहनु भएको छ भन्दा कोही पनि भगवानको भक्ति गरिरहेको छ भने ऊ वेदान्ती हो, ऊ द्वैती होइन, ऊ अद्वैती हो नि।
द्वैती भनेर सुन्नु न, म उहाँ जान्छु, उहाँ वैकुण्ठमा जान्छु, उहाँ गएर जाने फेरि म मोक्ष खोज्दिनँ भन्ने नै द्वैत हो के भने। मोक्ष किन खोजेन भन्दाखेरि त्यहाँ पनि अझै खाना खोजिएको छ, त्यहाँ पनि नाच्न खोजिएको छ। प्लास्टिकको पुत्ला चाहिँ गएर यहीँ छ नि त, जम्मै बुढी चाहिए यहीँ छ, सुन्ना यहीँ छ, चाँदी यहीँ छ, दुध दही घिउ यहीँ छ। फेरि उहाँ गएर ज्ञान गर त कृष्णले भन्नुभयो त भने मलाई जान भनेर त्यत्रो 18 अध्याय गीताले भने मान्दैन त। अब त्यो अर्का मूर्खले लेखेका किताबमा लाए त उसको दोष हो नि त। गीताले त मेरो रूपै छैन भने केलाई भन्यो? ब्रह्मलाई भन्यो भन्न। ब्रह्म जान त्यो ब्रह्म त्यसैले जान्छ कर्म भक्ति ज्ञान 18 अध्यायमा गएर मात्र ब्रह्म ज्ञान भयो। रथमै हजुरको अर्जुनलाई नष्टो मोह स्मृति लब्धात, यो जीवितै हो मोक्ष हुने भने जीवनमुक्त विद्यामुक्त भनेर यता दर्शनहरूमा छैन। उहाँ जाने भने त जाने आउने हो, त्यो उसले चाहिने उहीँ बस्छु भने आज वेदले एउटा पनि उसलाई ठाउँै दिँदैन।
सुन न, हजुरले चाहिँ आफूलाई चाहिँ म चाहिँ अहिले जीवनमा छँदै सास फेर्दै अहिलेको जुन मेरो अवस्था छ, हजुरको अवस्था छ, त्यो अवस्थामा म मुक्त छु, म चाहिँ ब्रह्मत्व प्राप्त छु भन्ने लाग्छ हजुरलाई?
मैले जीवितै ब्रह्म दर्शन गरेको कुरा छ भने यत्र यत्र 12-14वटा किताब छन् होइन।
ल, ब्रह्म कस्तो छ? ब्रह्मको स्वरूप कस्तो छ?
बताइदिनुहोस् न।
यो हजुरले सोध्नुभयो नि, मेरो एकछिन एकछिन हजुर लामो हुन्छ ब्रह्मको स्वरूप।
ब्रह्म हजुर मैले किन भने नि, हजुरले भन्नुभयो नि, मैले होइन सुन्नु न, मैले ब्रह्मको दर्शन गरेको छु भन्नुभएको छ हजुरले होइन, त्यही भएर मैले सोधिरहेको छु ब्रह्म कस्तो छ, ब्रह्मको स्वभाव कस्तो छ, ब्रह्मको स्वरूप कस्तो छ, बताउनुहोस् त।
आज्ञा होस्।
ठ्याक्कै प्रश्न बताउनुहोस् त।
ब्रह्म दर्शन बुझेँ, मैले बुझेँ कि ब्रह्म दर्शन यदि यसले गर्दैन भने भेडोले गर्छ, गाईले गरेछ।
ल त्यही त, कस्तो छ बताउनु न।
एकछिन एकछिन भन्नु न, राजा परीक्षित क्षेत्रीले गरे गरेनन्, तपाईँ मान्नुहुन्छ नि? 53वटा जनकहरूले ब्रह्मतत्त्व प्राप्त गरे गरेनन्? अनि हजुर गीताको अर्जुनले ब्रह्मतत्त्व गरे गरेन, कहाँ उहाँ गएर गयो कि वैकुण्ठमा गएर गयो कि स्वर्गमा गयो, यहीँ जीवितै गरेन, जीवनमुक्त र विदेहमुक्त बनिएको छ। त्यसैले हजुरको ब्रह्म दर्शन हुँदैन। तपाईँ ज्ञानी हुनुहुन्न भने बरु ज्ञानीलाई चिन्न ज्ञानी हुनुपर्छ। दारी पनि उस्तै छन्, त्यो ज्ञानीको भूमिका हुन्छ, चतुर्थ भूमिकाको ज्ञानीलाई। अच्छा अर्को कुरो बताउनु न, कृष्णका पालामा ज्ञान सजिलो छ भन्नुभएको छ। ब्रह्मज्ञानी हो म, ब्रह्म दर्शन गरेको ऋषिकेश कृपा, शालिग्राम बोलिया कृपा, आकाशवाणी कृपा, के यी चाहिने जाने भएन नि।
ठिक छ, ठिक छ भगवान्, मलाई बताइदिनुहोस् न ब्रह्म कस्तो छ,
त्यसैले पढ्नु तपाईँको मैले बताएँ ब्रह्म छ भन्नु पूर्णानन्द पढ्नुहोस् है, हजुरले सोधेकोमा सच्चित आनन्द, आनन्द आनन्दको जो सागर छ त्यो बुद्धले आफैभित्र पाएको हो क्या।
कस्तो छ, के छ?
मैले पनि आफैभित्र त त्यो चाहिँ एमएमजी त ब्रह्म खोजेकै छैन मान्छेले त, अनि पाइलट पढेकै छैन त जहाज हुन्छ। त्यसैले नैनन छिन्दन्ति शास्त्राणी, ब्रह्म कस्तो छ त त्यही सोलेको मेरो रूपै छैन, पढ्नुहोस्, मेरो रङ्गै छैन, यो रूप त छ नि त भगवान्, यो मेरो मायाको हो, रूपै छैन भने कृष्णलाई अब त्यो त कृष्ण त सोपान हो, त्यो कृष्णको राम धनुधारी रामलाई त्यो हजुरको बसौरी कृष्णलाई डम्फु नबजाइकन त त्यसको ध्येय त मोक्ष छ नि त, अनेक जन्म भनेको छ, एकै जन्म आउँदैन। त्यसैले त्यो कस्तो छ, सत छ, चित छ, आनन्द छ, जसमा दुःखको लेस पनि छैन, त्यही वस्तु तपाईँ हो, तपाईँ खोज्नुहोस् अब भनेपछि ब्रह्म कस्तो भने त उत्तर त मैले दिएँ त।
सुन्नु न, तपाईँले भन्नुभयो मैले सुने, तर मलाई ब्रह्मानन्दको अनुभूति छैन।
हजुर ब्रह्म दर्शन गर्न तपाईँ हिँडेकै छैन, हिँडेपछि पाइयो नि त, को हिँड्यो को हिँडेन।
त्यही त मैले त्यही भएर हजुरलाई सोधिरहेको छु कि हजुर ब्रह्मानन्दको जो अनुभूति गर्नुभएको छ हजुरले भने, हजुरलाई किन चाहिँ यति धेरै यो प्रपञ्चहरू बोकेर, यति प्रकल्प बोकेर हिँडिरहनु भएको छ?
आज्ञा होस्।
मलाई एउटा कुरा बताउनुहोस् है।
कति राम्रो प्रश्न,
ब्रह्मानन्दमा रमण गरेको हो भने एउटा गुफामा गएर बसेर खाना पनि चाहिँदैन, किनभने तपाईँको महावीरको अवस्थालाई हेर्दाखेरि महावीर यति आनन्दित हुनुहुन्थ्यो कि उहाँको कपडा पनि खसेको पनि थाहा हुन्थेन उहाँलाई, त्यो अवस्थामा हुनुहुन्थ्यो नि त महावीर त, होइन?
छोटो गरेँ हाल्नुहोस्, अडिनुहोस्,
यहाँ आनन्दको मैले भन्न खोजेको कुरा सक्नु दिनु, आनन्दको अनुभव भएको छ, ब्रह्मानन्दमा रमण गरिरहनु भएको छ भने आनन्दसँग कतै शान्तिले बस्नु नि त। हजुर त प्रकल्प बोकेर हिँडिरहनु भएको छ नि गुरुदेव।
कति राम्रो, अडिनुहोस्, अब अडिनुहोस्, अडिनु भयो नि।
ठिक छ।
रामले त्यत्रो, राम त ब्रह्मज्ञानी हुनुहुन्छ होला नि, के हुनुहुन्न कि दशरथको छोरा भन्नुभएको छ हजुरले? दशरथको छोराले 5000 बिराको धनु उजाल्न सक्छ, त्यो रामायण सारा चाहिने त्यो संसारलाई देखाउनलाई चाहिने होइन, त्यो सबरीको जुठो भएर खान, जटायुको कुरा, सीता माताको कुरा, यो त रामायण त बन्न आयो नि होइन। किन गएको त नि राम चाहिने थुप्रो बस्नु पर्थ्यो नि त, त्यत्रो चाहिने त्यो जुठो भएर किन खाएको त नि? यसरी बुझ्नु न तपाईँको, किन चाहिने जङ्गलमा गएर गिटार एकछिन एकछिन पढ्नु, हजुरको उत्तर म दिइरहेको छु, कन्दमूल खाँदै किन गरे?
जुठो होइन, रामको यात्रामा हरेक ठाउँमा जहाँ जहाँ जानुभयो उहाँले अरूलाई मुक्त गराउँदै ज्ञान दिँदै हिँड्नुभयो।
गलत कुरो पढ्नुहोस्, पख्नु न मेरो सर।
सबरीको बेर खाएर सबरीलाई नवधा भक्ति दिनुभयो।
रामलाई त हजुरको एउटा चाहिँ दशरथको छोरो कृष्णलाई एउटा अर्जुनले मात्र चाहिँ कतिजना ज्ञानी भए भने ज्ञान त सजिलो रहन्छ नि त भने, एउटा अर्जुन त्यो पनि जन्मान्तरमा अर्जुनको अवतार होइन नि, तपाईँ हामी जस्तै क्षेत्रीका छोरा हुनु, जो कल्प कल्पदेखि कल्प कल्प धेरै जन्मदेखि मोक्षको डम्फु बजाउने मान्छे हुनाले तम तम प्राप्नोति निश्चितम, त्यो कृष्ण ज्ञानी ब्राह्मी ब्रह्मस्वरूपै हुनाले उहाँबाट गीता जति सबै अहिले पनि तपाईँ हामीलाई हो, अर्जुनलाई त्यहाँबाट ज्ञान भयो। अर्को कुरो तपाईँ गुफामा बस्ने, गुफा भने त भालु बस्छ गुफामा भने मैले तैँले भने हो, धमिरो लाउन्जरी जाने जटा पालेर बस्यो त उहाँ स्वर्गकी अप्सरा च्याप्पोसम्म भनेर पो बसिया छ कि हजुरको। त्यसैले अरू जनकहरूले राज्य गरे, किन गुफामा बसेनन्? त्यो उहाँहरूका स्त्री पुत्र समेत छोराछोरी छन् जनकहरूका, जनकमा 53वटा जनक हो, गीताको अर्जुनको बिहा भएको छ हजुरको। भनेपछि अब तपाईँ कहाँ गुफा गएर भन्नु, त्यही त यत्रो चाहिँ नि हजुरको सनातन राष्ट्र फैलिएन। सनातन राष्ट्र त मैले वेद पिएको भएर नै हिँडेँ, यो त किन टुक्रियो, किन चाहिँ पन्थहरू जन्मे मुस्लिम क्रिस्चियन भाइहरूका। अर्को कुरा भनौँ न, म वैष्णव हुँ, म वैष्णव हुँ, म शैवी हुँ, म बुद्धिस्ट हुँ, जैन हुँ, सिख हुँ, यो भ्रम हटाऊ हो सनातनी। ए मुस्लिमलाई दारीवाला भनेर त पिट्ला नि त, तिम्रा पूर्वज हुन्, आऊ यहाँ छ मात्रै शान्ति, यहाँ मात्रै सर्व सबै यहाँ पाइन्छ। त्यसैले चाहिँ नि तिमी वेदका मालिक हौ, अरू छोड, अरू सब छोड, केही पनि मिल्दैन, यहाँ पाइन्छ। तिम्रा पूर्वज राम हुन्, कृष्ण हुन्, व्यास हुन्, वैष्णव हुन्। तपाईँले गुफामा बस्ने कुरा गर्नु भने योगीले त यस्तो डम्फु बजाउँछ। शूद्र वर्णको रामले जाने जुठो भएर किन खाएको, अरू थिएनन्, लट्टे बाजे, टिके बाजे, तारे बाजे थिएनन्, किन खानु भएन? शास्त्र प्रमाण तपाईँले छोड्ने। शूद्र एउटा गरिब चाहिँ नि हजुरको वनको छेउमा बस्ने, यो अनन्य रूपले अद्वैत रूपले बसेकी थिइन् उनी, त्यो हजुरको कन्फर्ममा आउनुहुन्छ भनेर बहेर टिपेर लिएर आएर पुस माघको बेलामा कटक्क टोक्छिन्, आहा टिटो तर्रो पर्छ भनेर। रामले त गम गम खानुभयो, लक्ष्मणले हजुरको चाहिने त्यही त शूद्र वर्णको छोरीको कन्याको जल खान अद्भुत व्यक्तिले मात्रै त भन्यो होला नि त। यो जातको भ्रम हटाउने मान्छे अहिलेसम्म कसैले हटायो? छुछु र दूर दूर त भइहाल्यो नि, छुछु दूर दूर होइन, भान्सा एउटै हुन्छ हजुरको जो शाकाहारी छ, बुझ्नु भएन?
हजुरले ब्रह्मानन्द पाउनुभएको छ, हजुरले त्यो पाएको ब्रह्मानन्द अरूलाई पनि बाँड्न सक्नुहुन्छ?
नै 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 नै, त्यो त ए त्यो पात्रै होइन हजुरको। भिल्लले मणि मिल्काउँछ भने अरू कुरो तपाईँ एकदम क्लियर बुझ्नु न हजुरको।
होइन, मेरो प्रश्न
हजारौँमा मनुष्याणाम सहस्रेषु कश्चित् एतदि सिद्धय, यो त प्रश्नै छ नि। अरबौँ अरबौँमा एक आठ निस्कन्छ भने छ भनेपछि त्यति सस्तो छ ज्ञान।
मैले भन्न खोजेको यत्रो
अनि ल जहाज चला भनेर हजुरलाई जहाज चला, त्यहाँको बच्चालाई जहाज चला भनेर हुन्छ, त्यस्तै हो हजुरको।
गुरुदेव मेरो कुरा जस्तो नेपालमा 3 करोड जनसङ्ख्यामा कति धेरै मुमुक्षुहरू पनि त हुनुहुन्छ नि, मेरो कुरा सुन्नुहोस् न गुरुदेव। अनि ती मुमुक्षुहरू पनि त छन् नि त, जो साँच्चै, सुन्नुहोस् न मेरो गुरुदेव कुरा, उनीहरूमा मुमुक्षा छ के, चाहना छ र साँच्चै सुन्नु न, साँच्चै साँच्चै बुझाइदिने मान्छेको खोज गरिरहनु भएको छ धेरै भक्तहरूले, उहाँहरूले खोजिरहनु भएको छ बुझाइदिने मान्छे।
छैनन् कसले भन्नु किन हो त नि? छ के, माला पनि छ, दारी पनि छ, टिको पनि छ।
हजुरले त्यस्ता मान्छे भेट्नुभयो भने त ब्रह्मानन्दको शिक्षा त दिन सक्नुहुन्छ नि।
अच्छा, ए पख्नुहोस्, पूर्ण विराम लाउनुहोस् यहाँ। जसले चाहिँ नि हजुरको चाहिँ नि ब्रह्मदर्शन खोजिएको छ नि, राम रूपले आउनुहुन्छ त्यसको सामुन्ने। ए यहाँ चाहिँ नि मणि लिएर मणि मणि भन्दै हिँड्नुहोस् त तपाईँ, एउटाले नि हेर्दैन, बुझ्नुभयो? भिल्लले मणि मणिकाउँछ, यो त सस्तो छैन नि त। त्यो त चाहिँ नि अनेक जन्म संसिद्ध, यो पनि तपाईँ बुझिहाल्नु न। अनेक जन्मको योगी जन्मे कि जन्मेन मलाई के थाहा? जन्मे भने अहिले चाहिँ नि मोक्षको डम्फु बजाउँदै हिँडेको छ नि, टिको घसेको छ, योगीको रूप छ, तर उसले स्वर्गादि खोजेको छैन, वासना छैन क्या। उहाँ जाने यहाँ जाने, अप्सरा च्याप्पैसम्म यहीँ छन् नि त, त्यसले समाउन नमिठो शब्द भयो है। यहीँ घट्काउन हजुरको गाई किनेपछि त अमृत यहीँ छ नि, अनारस यहीँ छ, तर कल्पवृक्ष त्यहाँ बसेर चाहिँ हजुरको त्यो भोगालय हो, बुझ्नु भएन? भोग खोज्नेले अनि जाने ब्रह्मतत्व प्राप्त गर्छ। विष्णुलाई उहाँ जाने यहाँ हृदयवासी विष्णुलाई उहाँ वैकुण्ठ धपाउनेले त्यसले विष्णु प्राप्त गर्छ। कहीँ कहीँ त शिवलाई छिछि नै गरिया प्रमाण छ, विष्णुको आँखा फुटाएन। यहीको त्यही भएर नारायणको सही विष्णु त हजुरको वैष्णव त शिव हुनुहुन्छ भनेपछि अब यसमा पनि कोही कोही बुझ्नेछन् हजुरको प्रश्न अब भयो। अब हजुरले किनभने हजुरका सयौँ मैले उदाहरण दिएँ,
ल, जस वेदान्तको बारेमा राम्रोसँग प्रष्ट रूपमा बुझ्न खोजिरहेको थिएँ मैले।
आज्ञा हो नि त, फेरि के बताएन भन्ने मलाई।
अद्वैत वेदान्तले भन्न खोजेको र अद्वैत वेदान्त र भक्तिको बाटो या द्वैतको बाटोमा ठ्याक्कै फरक के छ राम्रोसँग।
द्वैत किनले, द्वैत भनेकै भ्रम हो क्या। नारायणभन्दा अर्को छँदै छैन भनेर घाँसको बारी बोक्नु न, नारायणभन्दा अर्को छँदै छैन भनेर दोकान चलाउनु न, नारायणभन्दा अर्को केही छैन भनेर चार धाम जानु न, त्यही त ब्रह्म जाना त्यो ब्राह्मण। त्यो नारायणलाई जाने हजुरको 10 कक्षासम्म पास गरेपछि अब फेरि ध्यान योग समाधि सुरु गर्छ बल्ल। त्यो कृष्णको चाहिने आरती नगरिकन, रामको नगरिकन, चार धाम नगरिकन तपाईँका भित्रका विकारहरू, पापहरू, कमिला टेकिया पाप छ, त्यो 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 प्रक्षालन नगरिकन चित्त शुद्धि भएपछि बल्ल त्यसले ध्यान योग समाधि ध्यान गर्न सिक्छ बल्ल। मोक्ष त कहिले हो, आँखा चिम्लन त सिक्यो, तर त्यो साक्षी हुन त थाहा छैन। आँखा चिम्लेर भयो, मन त मेरो कहाँ कहाँ पुगिरहेछ।
त्यही पनि बेटर देन नथिङ। आँखा झिम्ने समाधि भनेको छ, प्राण निरोध गर्छ। कोहीले चाहिँ अझ कस्ता छन् नाक कान थुनेर झ्याइ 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 त्यही हो आत्मज्ञान बनिएको छ। अब उसका झुन्ड नि कति छन् कति छन्। त्यसैले हजुरको आदि आदिहरूले प्रश्न गर्नुभयो, भुरी भुरी धन्यवाद छ।
हजुरले बताइहाल्नु त, यो नाक कान ढोपेर झ्याइ झ्याइ भनेको ओमकार नादको दीक्षा भनेर पनि छ। त्यो नाद सुन्नुहोस् न, सुन्नुहोस् न गुरुदेव, नाद परमात्माका विभिन्न स्वरूपहरूमा भगवानको नाद स्वरूप पनि छ भन्नुहुन्छ नि त।
छोड्नु, त्यस्ता कुरा तपाईँ बोकेर हिँड्नुहुन्छ?
भगवान कृष्णले नै म नाद हुँ भन्नुभएको छ त।
त्यता जाँदाखेरि कक्षा 1 देखि एमडीसम्म छै छैन, त्यहीँ बस्यो क्या। दुई कक्षा चाहिँ पढेको मान्छेले अब झ्याइ झ्याइमा त्यहीँ बस्यो क्या, अब उता अरूले पढाउनु थाल्यो भने नाल भरम मैले कहाँ भने क ख नपढिकन एमडी हुन्न नि त, आँखा चिम्लोस् त नि।
भनेपछि नादमा पनि सुन्नुहोस्, भने नाद कखरा हो कि एमडी हो?
तर तपाईँ त्यो त नाद त ध्यान योग समाधि क ख भयो हजुरको। अब सुरु गर्दै जान पऱ्यो नि त, कहाँसम्म पुग्छ। गर्दा गर्दै शरीर छुटे फेरि जाने त्यहाँबाट सुरु गर्छ, पूर्वदेहिकम भनेको छ, अर्को देहमा गएर फेरि सुरु गर्छ, शरीर छुटो ब्रह्म खोजिएको छ होइन। त्यो हजुरको चाहिँ नि यता कुकुर बिरालो बनाउने नि भएन, मान्छे पनि हजुर त्यो नि ऊर्ध्वलोक विष्णुलोक ब्रह्मलोकमा जान्छ र त्यहाँबाट पनि फेरि के भन्छ, जो ध्येय छ नि ब्रह्मको लागि मात्रै क्या, मोक्ष मात्रै। हजुरले त क्लियर गरेर बुझ्नुभयो नि। हो नाच साच झ्याइ झ्याइ गर्ने, यता त्यता टिको लाउनु, यिनी सबै के हुन्? क ख हुन् होइन। श्रीमद् भागवत लगाउनु, नारायण जप्नु, डम्फु बजाउनु होइन, हरे राम हरे कृष्ण भन्नु। अब यो स्टेप बाई स्टेप छ क्या। यो सबै भ्रम हो, यो च्यादर भ्रम हो, माला भ्रम हो, मैले कहाँ भनेको छु त नि। तर उसको ध्येय के छ? डम्फु त बजायो त नि, दुर्बल त राज्यमा आयो त, कति दिन गर्ने राज्य? तपाईँ कति दिन यो घरमा बस्ने? सुदामाले धन त माए त, धन कति दिन भोग गर्ने होइन? त्यो त के हो? अनित्यम असुखम लोकम इमं प्राप्य भज समम। यो दुख लोकहरू, यो तीन लोक 14 भुवन मृग मरिचिका पानी हुन्, द्वैत हुन्, यसलाई चाहिँ तिमीले नखोज र सद्वस्तुको खोजी गर। सद्वस्तु हो त्यो आत्मा हो, ब्रह्म हो, अयम आत्म ब्रह्म प्रज्ञानम ब्रह्म तत्त्वमसि होइन। त्यसको डम्फु बजाउने गएर लाखौँमा एकाध निस्कन्छ। मनुष्याणाम 7 3 हो क्या, मनुष्याणाम सहस्रेषु एकाध त कृष्णले भन्नुभयो त, मैले पनि त्यही भनेको छु, नयाँ कुरा भनेको छु। मनुष्याणाम सहस्रेषु कश्चित यतति सिद्ध, एक हातले प्राप्त गर्छ, त्यो पनि अनेक जन्म संसिद्ध तत्त्वयादि परमगति। क्लियरै छ त हो प्रभु, मैले के मेरो कुरा गरिरहेको छु, कृष्णको त कुरा म गरिरहेको छु त। त्यसो हुनाले हजुर प्रश्नकर्ता अब के छ अब आज्ञा होस्। जनै धारणलाई चारै वर्णको मोक्षमा नरक जान, ब्रह्मलोक, ब्रह्म प्राप्ति, स्वर्गादि प्राप्तिमा 99.99 होइन, ब्राह्मण क्षेत्री वैश्य शूद्र सबैको एकै अधिकार छ। र जनै धारण ब्राह्मण क्षेत्रीले मात्रै जनै धारण गर्छ, किनभने त्यो जनै धारण उसको स्वधर्मान श्रेयान स्वधर्मो विगुण परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनम श्रेय पर। वेदको ज्ञान सेयर गर्नलाई पण्डितजी भन्छ नि, यो नोकर हो के, बाहुन ठुलो बाहुन ठुलो भनेको यसलाई वेदले ज्ञान बाण संसारलाई भनेको हुनाले पण्डितजी गुरुजी त ट्र्याक्टर चलाउनलाई नि भन्छ होइन। क्षेत्रीले देश र धर्मको रक्षा, क्षेत्रीले कत्रा कत्रा यज्ञ लगाउँथे होइन, त्यो भनेको छ। त्यसैले हजुरको जनै धारण अरूले शूद्र वैश्यले गर्नु परधर्म हुन्छ। अरूले लगाए सातवटा लगाउन, त्यो रुखलाई लगाइदेऊ, वेदले त किन उसले चाहिँ नि त्यो जनै नलागिकन मोक्ष हुन्छ। फेरि यो छ नि जनैको अपमान गर्ने, ब्राह्मण क्षेत्रीले नुहाउँदैन भने त्यो चाहिँ नि हजुरको त्यो कुम्बीपाक नरकमा जान्छ र देह अशुद्ध भयो, उसको जुठो भाँडोमा खाए जस्तो भयो, उनले हातमुख धोए हुन्छ भने यहाँ छ शास्त्रले। त्यसैले हजुरको जनैको कुरा यो भयो। जनैको बारेमा छोटकरीमा बताइयो है।
ल हो,
जनै नलाउने पनि उही स्वर्ग जान्छ, मोक्ष प्राप्त गर्छ। जनैको सदुपयोग तिमीले मात्रै यो लगाऊ र चाहिँ नि यो देश र धर्मको रक्षा, कानुनी रक्षा क्या क्षेत्रीलाई, क्षेत्रीहरूले चाहिँ नि जति सन्ने जनकहरू क्षेत्री, अर्जुन क्षेत्री होइन, 53वटा जनकहरू क्षेत्री, राजा परीक्षित क्षेत्री होइन, क्षेत्रीलाई वेदले के अधिकार दिएको छ भने अन्याय छ नि, जो अन्यायले होइन यो हरिकङ्गाल भएको नेपालमा त्यस्ता क्षेत्रीहरू मैले भेटेँ। हामी त बोको काट्ने जात पनि भन्छ, क्षेत्रीले कमिलो पनि मार्न हुन्न, ब्राह्मणलाई अघि नै भन्यो यो नोकर हो बाबा, यसलाई अरू शब्द अब त्यो वेदको ज्ञान जति छ नि अहिले म अनाहकमा
क्षेत्रीले कमिला मार्न हुन्न भन्नुभयो।
ए अनाहकमा।
अनाहक, नत्र त त्यो मार्नलाई फेरि तपाईँ ब्राह्मणलाई मार्ने अधिकार छैन। यी चाहिँ बोको खाने बाहुन त कुम्मीपाक नरकमा जान्छन् होइन, मासु मासु छुनै नि हुन्न भनेको छ। त्यही त यो श्राप पर्या हुनाले चाहिँ नि कलौ ब्राह्मण राक्षस, यो वेदको उल्टापाल्टा भएन न अहिले चाहिँ यो चाहिँ शास्त्रमा चाहिँ होइन भना भन्छ, छिची छ, दूर दूर छ, अब हजुरको चाहिँ आदि आदि छ होइन। त्यसैले यो जनै धारणा कुरा मैले भ्याएँ। अन्तर्जातीय विवाहमा यति दर्दनाक विषय छ, अहिले चाहिँ धर्म समाप्त 20% मात्रै छ भन्ने मेरो भनाइ छ। माला टिकाधारी जिउँदो योगी जन्मेन अब जन्मिन्छ क्या, कोही ब्रह्मलोकमा गएको होला, अब फर्किएर फेरि त्यहीँबाट सुरु गरेर त्यो योगी नहुनाले अन्तर्जातीय विवाहमा कठै बिचरा हेर्नुहोस्, वा वा ताली ताली वा बाहुनले शूद्र, शूद्रले बाहुन पाए भन्यो, अब चाहिने छेत्रीले वैश्य बिहा गरे भन्छ नि, यो के हो? वेद बोल्छ, वेद विरुद्ध बोले हजुरको जतिले विवाह गर्नुभयो अबदेखि यहाँ म देखाउँछु, त्यो कोसिस नगर्नु होला, तपाईँको सर्वनाश भयो, तपाईँको गुण समाप्त भयो, तपाईँको चाहिने यहाँ कसरी समाप्त भयो यहाँ मैले बुझाएको छु कि चिनी शूद्र मानिने हुन्छ क्या, एकछिन भन्नु ए लुत्रे बाहुनलाई भन, चिनी ब्राह्मण भयो, नुन छेत्री भयो, दुध वैश्य भयो, दही शूद्र भयो, यिनमा गुण अलग अलग छै छैन? यी त सबैले संसारमा चन्द्र सूर्य रहेसम्म त लपलप त खान्छ त। अब मिसाउनु सबै सबै मिसाएर खिर बनाउनुहोस्। यस्तो प्रमाण छ मसँग, वेद प्रमाण। अहिलेसम्म जो गर्नुभयो हाम नफाल्नु होला, प्रायश्चित गर्नु होला हे हरि भनेर। तपाईँ हिरा हो शूद्र, तपाईँ क्षेत्री हिरा हो, ब्राह्मण हिरा हो, वैश्य हिरा हो। यहाँ हिरालाई नमिलेर अनि नबुझेर हजुरको के छ उसमा लय हो नि, वा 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 अन्तर्जातीय यो भ्रम हटाउनुपर्छ भन्ने भन्दा मान्छे कोही छ? यही कुरा म बताउँछु। यसलाई के भन्छ भने चारवटै वर्णहरूमा मोक्ष प्राप्ति, नरक प्राप्ति, स्वर्ग प्राप्ति, पितृलोक प्राप्ति, ब्रह्मलोक प्राप्ति 100% बराबर छ। यो अलग अलग हुँदा भने यहाँ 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 के खोजे, आलु खोज्या, बिहा गरेर उसमा जाँदाखेरि यहाँ दुध त चाहिने के भयो, दुध र चिनी त मिसाउँदाखेरि त त्यसको पुरै नष्ट भएन। यहाँ ब्राह्मणको सत्वगुण छ अधिक हो, अनि क्षेत्रीको रजोगुण अधिक छ, हजुरको यो चाहिने रजोतम अधिक छ वैश्यमा, शूद्रमा तमोगुण अधिक छ। यो गुणले के गर्छ थाहा छ? मैले यो अलि भन्न जाने, अणुपरमाणुहरू जो मिलेको छ नि, एटम बम विश्व ध्वस्त हुने यी तिनवटा मिलेर चाहिँ यो चार वर्ण रजोगुण किन चाहियो? खोर लाउन चाहिएन, नुन चुक जलेर अहिलेका भ्रष्टाचारले गर्दा रजोगुण प्रधान यहाँ चाहियो कि चाहिएन? ब्राह्मणलाई गुरुजी नमस्ते 17 चोटि त्यहाँ फुल राख भन्दा नसुने नि, मैले त्यहाँ फुल राख्न भनेको सुन्नु भएन, ए तैँले सुनिनस् भनेर कोही चाहिँ ब्राह्मण धपाउँछ नि। त्यो ब्राह्मणमा सत्वगुण छ, त्यही भएर आहार शुद्धि, व्यवहार शुद्धि सबै शुद्धि गरेर हजुरको जन्मदै यो नोकर भएको छ के। रिसाले त हजुरको मलाई थाहा छैन, ए पढ पढ भन्दैन नि त गुरुजी भन्छ। घुट्ना ढोक्दाखेरि त्यो करेन्टमा ढोक्दा तपाईँको हातमा तपाईँलाई करेन्ट लाग्छ नि, त्यस्तै चाहिँ त्यो शक्ति यिनीहरूलाई गुरुजी भनेको नभनेको। अब कृषि वाणिज्य गोरक्ष विश्वलाई चाहिँ हजुरको चाहिने के अरे दुध दही घिउ 84 व्यञ्जन जति छ नि, अहिले त मोदीले जति निचेर पठाएर मुखमा परेको छ है, केही जातै छैन। किनभने त्यसमा के छ भन्दाखेरि यिनी चार वर्ण शूद्रले के भने यी चारै भाइलाई अब कृषि वाणिज्य गोरक्ष 84 व्यञ्जन आजको गाईको घिउ खाने, चौरी गाईको खाने, बासमती कुन खाने भनेर यो बोराका बोरा फलफुल अर्गानिक अहिले जस्तो भारतले बिख मिलाएको छैन, तपाईँले प्रत्येक खाने चाहिने हजुरको काँक्रोमा, लौकोमा, फर्सीमा जम्मै चाहिने कडा बिख गरिएको छ। अर्गानिक चाहिने उत्पादन गरेर कृषि वाणिज्यको रक्षकको राजा भन्यो के यसलाई, वैश्यलाई। यो त दारीवालालाई नै दुधै खान पऱ्यो, उद्योग वाणिज्य त चाहियो होइन, संसारलाई चाहिने निर्यात गरेर डलर लिएर आऊ भने शूद्रलाई के भनौँ? यो तँलाई पनि चाहिने यो चारै भाइलाई चाहिने कुरा रेल बना भनौँ, ड्याङ्की ड्याङ चाहिने ठटाउनलाई हजुरको फलाम पकाउनलाई त तमोगुण चाहिएको चाहिएन। यो भूगर्भ विज्ञान उत्खनन गर, मोटरसाइकल बनाऊ, कार बनाऊ, चन्द्रलोक जाने यान बनाऊ भनेर शूद्रलाई, बुझ्नु भएन? त्यो कारमा म चढ्दै चढ्दिनँ, डिजल पेट्रोल त हजुरको जाने उत्खनन नगरे होइन, सुना चाँदी कहाँ छ उत्खनन गर भन्यो, युरेनियम उत्खनन गर भनौँ, प्रत्येकका कार हुन्छन्, प्रत्येकका जहाज हुन्छन्, प्रत्येकका महल हुन्छन्। अब यो रामराज्य त हजुरको कहाँ छ अहिले? खाडी मुलुकमा छ बरु है। अब यसमा मैले भने अन्तर्जातीय विवाह के भन्ने प्रसङ्गमा हजुर होइन सर अलि धेरै बोल्ने चिच्याउनुलाई गर्दा चिनी ब्राह्मण मान्ने है, हातवात छ भने एसिया भने छेत्री नुन हो, वैश्य दुध हो, शूद्र दही हो। यो अलग अलग हुँदा कसलाई के टाउको दुख्यो भने अन्तर्जातीय विवाह यहाँ छ। अब चाहिँ नि चिनी र नुन मिसाएर खिर पकाउनुहोस्, भात पकाउनुहोस्, ए गर्नुपर्छ। यही हो अन्तर्जातीय बिहा भनेको। पढ्नुहोस्, यी वस्तुहरू अलग अलग हुँदा विश्वलाई के घाटा भयो? यी चारवटै पदार्थहरू एकै ठाउँमा मिक्स गर्दा यी चारवटै वस्तुहरूको स्वतः गुण नष्ट भयो कि भएन? स्वतः गुण गएर चाहिँ नि हजुरको चाहिने तमोगुणमा दुइटैको उसको चाहिने ड्याङ ड्याङ गर्ने पनि हरायो, यो चाहिने हजुरको के भयो? सत्वगुण भ्रष्ट नष्ट भयो। यो परिणाम के निस्कन्छ? बाउ पिट्ने, वेद ढ्वाङ हो भन्ने, राष्ट्रविरुद्ध निस्कने, यस्तो जन्मिन्छ। यसबाट चाहिँ नि दशौँ बिसौँ पुस्तापछि यहाँ के के रोग लाग्छ त्यो पनि म बताउँछु। यसलाई अहिलेसम्म जसले गर्नुभयो तपाईँहरू प्रत्येक हिरा हुनुहुन्छ कठै त्यो लुतेरे बाहुनमा है शूद्र वर्णकी गएर किरा परो हिरामा दुइटै खष्ट नष्ट भए। अब छेत्रीले चाहिने हजुरको बाहुन ल्यायो नि, त्यसको नसल सुधार भयो के, त्यसको नष्ट भयो के, त्यसको गुणहरूको छेत्री त्यो केही पनि छैन। उसले रामराज्य खडा गर्न सक्दैन। एउटा चाहिँ उमेर बस्ने बेलुका ठर्र पिउनेर चाहिँ हजुरको बोका काटेर खाने छेत्री जन्मन्छ। यो चाहिँ कलौ ब्राह्मण राक्षस छ नि, यो त श्रापले हो। अब यो पनि अहिले हजुरको छ नि, यो पुरै मिलक्ष भइदिया हो। यसको लागि मैले रोग निवारणको लागि त्यो हिँडेँ भने अब यहाँ मैले भने अब के छ, ब्राह्मणमा अधिक सत्व छ, सत्व छ, शान्ति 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 गुरुजी भन्नलाई जे जे भने नि नरिसाउने, सत्व गुण बिना त हजुरको वेद पाठ गर्ने, त्यसको बाबुको पिन्न पानी त त्यसले तार्ने हो र भने व्यास र गणेशले लेखेका, किन भगवान् जहाँ तहीँ हुनुहुन्छ है, व्यास र गणेशको नोकर हो नि त। फुल राख भन्ने ठाउँमा फुल राखेको छ, पिण्ड बटार भनेर त बाहुनले भने हो र। त्यो त हजुरको भगवान्सँग जोडिएको विषय व्यास र गणेशले लेख्या भएर त्यो सबै कुरा त सेयरिङ गर्ने सत्वगुण चाहियो। क्षेत्रीमा होइन नुनचुक छ भने रामराज्य बनाउने, अब कृषि वाणिज्य गरेछ भनियो। अब यो गुणले के भयो, अहिले किन विकास भएन भन्दा यो अहिले पिपिलिका मार्ग भयो नि, विकास त छ नि हजुर। कठै प्यारालाइसिस भएको मान्छे यो त चाहिँ नि यो अलग अलग यसले चाहिँ जो सिक्छ नि वेदमा जब फर्किन्छ, वायु मार्ग यसमा छ, वायु के अरे प्लेन मार्ग, प्लेनमा हेर्दा कति चाँडो पिपिलिका मार्ग भएको छ अहिले त, खिचडी भएको छ, नुन र चाहिँ चिनी मिसाएको छ। हेर्नु नुन चाहिने सानो कहीँ भयो, छेत्री रहेछ त क्या नुन, ब्राह्मण चिनी रहेछ होइन, दुध दही भएर के दही त सबलाई चाहियो त लब लब अब यहाँनिर अलग अलग हुँदाखेरि के घाटा भएर मिसाउनु भनेको अन्तर्जातीय बिहा भनेको त्यसको सबै भ्रष्ट भयो। धिकधिक नाराजमा खान्छ, खोप्र्याउँछ। अझ यहाँ के के हुन्छ पढ्नुहोस् यसमा।
हजुरले लेखेको बरु सर पढ्नुहोस् न त।
अनि मैले अनि के छ यी गुणहरू होइन, तमोगुण रजोगुण बताइयो, जस्तो इलेक्ट्रोन प्रोटोन न्युट्रोन होइन, यसबाट मैले अलि भन्न खोजे बुझिहाल्छ मान्छेले। यी चार वर्ण मिलेर यस्तो रामराज्य हुन्छ कि अहिले फेस टु फेस भने इलेक्ट्रोन प्रोटोन न्युट्रोन होइन, यिनीहरू त्यो अणु परमाणु होइन, त्यो त्यसबाट त्यो स्वतः मान्छेले बुझ्छ। बमहरू बन्छ नि, त्यो विस्फोट भयो हानिकारक, यसले रामराज्य बनाउँछ भने तिन गुणले हजुरको सत्व रजो तम तिनवटा गुणले। अनि यो के भयो रामराज्य भन्ने कुरा भयो। र मैले भने भयावह विस्फोट त्यता भयो भने यहाँ भयावह अहिले भने त्यो हजुरको को को मोक्ष हुन्छ, हजुरको 6 अध्याय 1 33 श्लोक, 18 अध्याय 41 देखि हजुरको के छ 47 श्लोकसम्म होइन, त्यो 9 अध्यायको पनि त्यसरी चाहिँ नि यो रामराज्य तिमीले यो गर भन्ने छ। अब यसबाट के भयो, रामराज्य बन्नलाई यो भयो है, पढ्नु है त यहाँ भुलिन्छ अब अलि। अनि अर्को के भन्छ, परधर्म भयावह भनौँ क्या, ब्राह्मणले शूद्र, शूद्रले यहाँ उसको नसलै ऊ नष्ट भयो के भन्नु न, लोहा त चाहिएको छ नि, सुनै सुन भएर तपाईँको चाहिने हजुर ल सुनै भएछ लुत्रे बाहुन फलाम नभइकन केही हुन्छ, ल जम्मै सुनै बन्न आएछ लुत्रे बाहुन के छ र ब्राह्मणले ब्राह्मणमा बिहा गरेर मेरो छोरीले धिकधिक यहाँ त्यो नराधामा भनेको छ, नरपिचास भनेको छ यो बाहुनले चाहिँ नि अन्त बिहा गर्छ भने। अनि हजुरको के भयो, परधर्म 3:35 18 श्लोक 47 के भन्यो, 3:35 यहीँ छ गीता 18 अध्याय, श्रेयान स्वधर्मो विगुण परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेय परधर्मो भयावह भनेको बुझ्नु भएन। भयावह भन्दै कि भन्दैन, आफ्नै धर्ममा बस होइन कि फलाम सुध्रै भएछ नि क्या, फलाम बिना ल सुनै भएछ सबै केही काम बन्छ।
भन्छ केही भन्नु न, यस्तो प्रमाण छ। अनि हजुरको परिणाम के हुन्छ? सगोत्र सपिण्ड नजिकको हान नाता, बन्धु बान्धव, दिदीबहिनी, फुपू भदा, देवर भाउजू, सानीमा ठुली आमा भदा, यस्ता विवाह ब्राह्मण क्षेत्री वैश्य शूद्रहरू छ्यासमिस अन्तर्जातीय विवाह गर्नुबाट के हुन्छ? लुलो जन्मन्छ, लङ्गडो जन्मन्छ, अपाङ्ग जन्मन्छ, रिसा जन्मन्छ, विचार शून्य जन्मन्छ, एकोहोरो कुर गुटुटुटुटुटु मार्न हुन्न भन्ने छैन क्या, मार्छ, गुटुटुटु पार्छ हजुरको। अनि के आत्महत्या गर्ने, सानो सानो कुरा बुढी पहिला गई भनेर अर्को पाइन्छ नि त, आत्महत्या गरौँ, यस्तो यस्तो चाहिँ नि हजुरको नसल यो बिग्रेको मान्छेको कुरा गरिरहेको छ फेरि ससाना चिजहरूमा आत्महत्या गर्ने, एक अर्कालाई मार्नु र मर्ने, आना ढोगी अब नमार्ने भन्ने विचारै छैन नि त त्यो, किनभने त्यसको सबै नर। अनि के छ अटिजम होला, घोइरो, अनि के छ अनावश्यक 200-300 केजीको भइदियो, त्यो बिग्रियो क्या त्यहाँ हजुर। दुध दही जम्मै प्रश्न छैन कुरा, दुध दही त अलग अलग छ के, अलग अलगमा हिरो छ, गर्व गर म शूद्र वर्ण हुँ, वर्ण हुँ क्या वर्ण, जात कोही छैन। अनिहरूको के अर्कालाई ड्याङ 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 विदेशमा सुनिन्छ नि, 100जनालाई चुप्पी हानो, 100जनालाई गोली हानो, त्यो छ सनातनमा कहीँ छ, देखाउनु न कहीँ। यिनीहरू छ्यासबिसमा भयो। अब यहाँ नेपालमा नि यस्तो छ भन्दा रिसाउँछन् होला, तर यो अहिलेसम्म चाहिँ गल्ती भयो नि, हे हरि भन न भइहाल्यो नि, अन्जान त भगवान्ले माफ गर्नुहुन्छ। अनि के छ दसौँ बिसौँ पुस्तापछि कोहोर गोष्ठी हुने, जस्ताको जस्तो चाहिँ हजुरको अन्य अन्य कुखुरा ब्रोइलर कुखुराहरूमा चाहिँ रेबिज आदि निस्कन्छ नि, रेबिज कहाँ आफै उत्पन्न भएको होइन, लुते कुकुरमा हजुरको चाहिँ खोइरो दाँत छ नि, कहाँ आयो त्यो, उसैभित्र आयो होइन, त्यस्तो जन्मिन्छ, त्यस्ता रोगहरूले ग्रस्त हुन्छ। अनि अर्को ऊभित्र रहेका गुण स्वतः नष्ट हुने, बाबुआमा दाइ भाइ मार्ने, परस्त्री लम्पट जँड्याहा फट्याहा आफ्नो देश धर्म विरुद्ध लाग्ने हुन्छ। वेद बोलेको हो, म बोले हो, श्लोक मैले बताइनँ। ल हजुरले यो सोध्नुभयो, आजलाई भरिभरि चाहिँ यस्तो सन्त हजुर फेला पर्नुभयो, त्यसैले हजुरको यो लोकको हेतुको लागि म बोलिरहेको छु।
ठिक छ ल।
अब जतिले भुल गरे नि, जतिले भुल गरे गङ्गा स्नान गर आऊ, हे दैव मलाई भनिदिने मान्छे भएन भन नि त। यहाँ झन् के मामा फुपू छोरीसँग बिहा गर्नुपर्छ? अर्को 16 र 32 लक्षण भएको केटो पाइँदैन। मामा फुपूको छोरीसँग बिहा, यहाँ मैले कोही कोही भनेको थिएँ, नमस्कार छ, चरणको स्पर्श छ, तपाईँलाई मैले व्यङ्ग्य गरेँ होइन। फुपूको छोरी मामा छोरी 16 वर्ष छ, मामा घर गएको, मामा माइजू उता काम गर्न गयो अनि चुची समाउन थाल्दैन, अन्त पाउँदैन केटी। यो के छ हाड नाता, यो विज्ञानले नै बताइभयो नि त हजुरको। बोकोले दुईटा पाठा पायो, बोको फेरि बाख्रीले दुईटा पाठा पायो, बोको र पाठी होइन। गाभिन हुँदा त्यो बोको दिँदा त त्यो बङ्गुरहरूको आफ्नो नजिकको सम्बन्ध दिँदाखेरि तौल नबन्ने होइन रोग भनेर त आदि आदि छ नि त। ल धन्य हो प्रभु, आजको चाहिँ नि शुभ सायद हजुरको योगीले डम्फु बजाउँछ होइन, के गल्ती गरेको छैन भनिदिने मान्छे चाहिएन, कोही छ भनिदिने मान्छे भन्यो अहिलेसम्म कसैले वाह वाह त गरे त, अब गर्दैन नि त, किन भुलमा भयो।
अब चाहिँ हजुरको काठमाडौँ बसाइ कति छ?
मेरो त सर अब यही डम्फुहरू छ होइन, अरू अरू पनि छ, एउटा धार्मिक क्रान्ति अझै छ
कहाँ अब यो यहाँ आएर बजाइहाल्नुभयो, अरू कहाँ कहाँ डम्फु बजाइहाल्नु?
होइन, त्यो त मेरो छ नि, सत्यमेव जयते अहिलेसम्म कसैले सुनेन, धर्म समाप्त भएको कुरा छ होइन।
हजुरले यत्रो समय भयो बोल्दै हिँड्नुभएको, कहीँ नेपालका विभिन्न ठाउँमा जाँदा हजुरले भनेको कुरा कसैले सुनेन?
आलो हाल्ने मान्छे भएन, ए फलाना सुन्नु न, मान्छे कस्तो जन्मिएर छ, ज्ञानीय कुरा गर्नुहुन्छ।
कसैले पनि सुनेन। अनि अहिले हजुर एक वर्ष कुन ठाउँमा बस्नु भएको रे?
कमसे कम म त 6 महिना भने नि त बाग्लुङभन्दा तल, कुडुले भन्दा तल नदीको तिरमा कस्तो पूजा कुरा गर्नुहुन्छ भने गायत्रीको अनुष्ठान, जप, हवन, मार्ग गण्डकीमै गरी हजुरको गण्डकीले welcome to you भनेर ठाउँ दिनुभयो मलाई।
मा बसेर हजुरले पूजासुजा यज्ञ केही गर्नु, अनि यज्ञ गर्दाखेरि पुरा मतलब हजुर आफैले नै के भन्छ गायत्री पुरस्सरण गर्नुभयो कि के?
गायत्रीको वेदकी पनि आमा जति सङ्कल्पमा होइन, सङ्कल्प त तपाईँलाई थाहा छ नि, सङ्कल्प बिना त चाहिने हजुरको पिण्ड पानी नै हुँदैन, यज्ञ पनि हुँदैन, केही पनि हुँदैन।
हजुर हो,
यो श्राप मोचन हेतु काम, यो श्राप ब्राह्मणको श्राप होइन।
गर्नु पूजा गर्नुभयो, हजुरले राखेकै ब्राह्मणले चाहिँ धोका दिनुभयो।
बस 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 यति गल्ती गरे नि लामो हुन्छ कहानी। 80% ट्रिटमेन्ट भयो, 20% त्यो रोग बाँकी रह्यो।
अनि
त्यो रिडीमा म फेरि तपस्या बस्दैछु।
त्यो 80% चाहिँ सन्चो भयो भन्ने कुरा चाहिँ कसरी हजुरले थाहा पाउनु, कसरी थाहा पाउनु भयो?
अच्छा 80% सुन्नु न, कति राम्रो प्रश्न पाउनु पर्नु। 18 वर्ष धर्म किन यस्तो भयो, नेपाल किन यस्तो पतन भयो भनेर हेर्दा यहाँ राजनीति छैन क्या। म I have third I, तेस्रो आँखो प्राप्त नगरिकन कोही हिँड्छ भने 18 वर्ष कहाँ के बुझ्नु, काशीमा फोन लाउनु छ अहिले हिँडेको होइन। त्यहाँबाट बुझ्नु न, बाबा बडे है ज्ञानी है त ज्ञानीलाई चिन्न ज्ञानी हुनुपर्छ, रामलाई कसले चिन्यो, कृष्णलाई कसले चिन्यो। त्यसैले एकजनाले पनि हजुरको यत्रो काममा हिँडेर चाहिँ बरु हजुरको भन्नुपर्छ। कोही कोहीले जहाँ गएर हिस्ट्री सुनाउँदा है, बरु मलाई नि 45-40 हजार किन दिनुभयो, म त यसलाई 2.5-3 करोड लाग्ने भयो, साथ दिनु होला भनेर गएको, त्यो पनि भत्तोलाई भ्याउँथ्यो। मैले इँटा हजुरको नि एउटा कामलो जुमुलीसित किनेको, त्यहाँ इँटा सिरानी क्या मजा कि आनन्द हे भगवान्। अनि यति साग पकायो है, गुन्द्रुक पकायो, के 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 छ र काम छैन लट्ठु। त्यसैले हजुरको अब यो शूद्र वर्णको कुरा मैले बताएँ। त्यो ओमको स्तम्भ बन्छ बन्छ, त्यहीकालाई गाला पड्काएर धिक्कार तिमीलाई झक हरिद्वार बन्छ के भने यो धाम
अनि यो यत्रो देशमा हजुरलाई साथ दिने मान्छे एकजना नै भेट्नु भएन।
हे नभेटेर त एक्लै गरे नि त
सुन्नुहोस् त, हो त एकजना पनि नभेट्दाखेरि कतै मैले भनेको कुरामा थोरै मैले सच्याउनु पर्ने पनि छ कि भन्ने लागेन?
गलत। पख्नुहोस् पख्नुहोस्, I have third eye भने अन्धोले चाहिँ सुनेन भने यही त प्रश्न छ त, यो श्राप छ यो देशमा, यो चाहिँ नि भनेर हेर्दाखेरि सतीले श्राप त तपाईँले सुन्नुभएको छैन।
होइन, होइन, सुन्नुहोस् न, अरू पनि साधुहरू हुनुहुन्छ नि त नेपालमा। सुन्नुहोस् न मेरो,
साधुका बाबुलाई भेटेँ भने आलो हाल्न अरू साधुतिर अब नजानुहोस् भने 18 वर्षमा कसैले सुनेन भनेपछि किन कोट्याइ राख्नु पऱ्यो?
अनि सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु न गुरुदेव, मेरो नेपालमा पनि हुनुहुन्छ साधु सन्तहरू, भारतमा नै हुनुहुन्छ।
भारतमा त तिम्रो काशी नदीमा गाईको खुन भइरहेछ भनेर यहाँ जाने पशुपतिमा के कसैको तागत छ?
अनि सुन्नु,
यहाँ हमारा प्रश्न है, 12 ठो भांग नहीं पीते हैं, जो भूमि में गो हत्या होती है, भ्रूण हत्या होती है, वो गाई का रगत जो भूमि में पड़ती है ना, त्यसै मासिया छ। गाई काटेपछि गाईलाई किन ठुलो मान, अर्गानिक खानालाई गाई गोरु, शिवको वाहन गोरु किन राख्यो? तपाईँले अर्गानिक अरूबाट पाउन सक्नुहुन्न। यता लामो छ अर्को किताब छ, त्यो अर्गानिक गाई गोरु काट्नुबाट नि एक व्यक्तिमा 200 करोड अर्ब बिरुवाहरू अनहेल्थी भइरहेको यहाँ छ। विज्ञानलाई च्यालेन्ज दिने मान्छे हो यहाँ, त्यसै दारी पालेर हिँडेको छ हजुरको आदि आदि मौका दिनुभयो।
होइन, मैले भन्न खोजेको हजुरले भनेका कुरामा हजुरले अब थोरै त्यसलाई चाहिँ मान्छेसम्म पुर्याउनलाई हजुर जस्तै साधु सन्तले भनेका कुरा अरूले पनि सुनेका छन्।
यहाँ सुन्नु न, अब हजुरले उही दोहोऱ्याएर 18 वर्ष त सकेँ क्या चुवा चल्ने कुरा पछि
सुन्नुहोस् न, मेरो कुरा सक्न त दिनु। होइन, अरू पनि साधु सन्तले विभिन्न प्रकल्पहरू यो देशमा गर्नुभएको छ, मन्दिर बनाउनेदेखि लिएर आश्रम बनाउने, गुरुकुल खोल्ने गर्नुभएको छ।
होइन बनाउनु भएको छ, मैले बनाएको कुरा हेर्न
उहाँहरूले भनेका कुराहरू सुन्छन् मान्छेले। तपाईँले भनेको किन सुनेनन् त? मैले भन्ने हो यो कुरामा, हो यो कुरामा ममा पनि केही पात्रतामा चाहिँ कमी छ कि भन्ने कुरा पनि त होला नि त गुरुदेव।
हो यो त्यो पात्रै छैन भने रङ भने त्यो त रामलाई जाने पख्नु न त्यता नजानु, कृष्णलाई रन्डो चोर भने क्या त्यहाँ जानु न भने मतिर किन जानुहुन्छ?
होइन, म मात्रै ठिक छु भन्न। सुन्नुहोस् न, हजुरको तेस्रो आँखा खुलेको छ भन्नुहुन्छ होइन? तेस्रो आँखा खुलेको मान्छेले त ल यो मान्छेले चाहिँ मेरो कुरा सुन्छ भन्ने त देख्नुपर्ने हो नि त, होइन र?
तपाईँले प्रश्न गर्नुभयो सुन्नु न, पख्नु पख्नु भने पख्नु पख्नु भने क्या हे तेरिका।
तेस्रो आँखा खुल्नु भनेको के हो? हजुरको तेस्रो आँखा खुलेको छु भन्नुभएको छ, ल भन्नुहोस् भन्नुहोस्।
कतिचोटि मैले बताएँ भने कृष्णको पालामा कतिजना ज्ञानी भए भने क्या मात्र पख्नु न भने कोही पनि थिएन भने एउटा अर्जुन मात्रै पात्र थिए।
अब कृष्ण भगवानको कुरा छोड्नु न,
त्यसले चाहिँ हजुरको अब त्यो पढेको छ 2-4 कक्षा पढेको, उसलाई मैले दोष किन दिने भने कसैले सुनेन मैले पुरा गरेँ काम भनेपछि त्यता किन जानुभयो तपाईँ?
हजुरको तेस्रो आँखा खुलेको भन्ने कुराको गुरुदेव, यो तेस्रो आँखा खुल्नु भनेको के हो त?
विद्या कुरा किन गर्नुभयो? ब्रह्म दर्शन गर्नुपर्छ जीवितै हजुरले, आत्मसस्तम बस्नुपर्छ।
होइन, हामीले
यसमा आत्मालाई जानेर आत्मसस्तम मनोकृत्वा यसलाई अनन्य गर्नुपर्छ। ईश्वरानन्द अहिले मिल्छ यही घडी लागेको मान्छेलाई। अनि यहाँ जाने झ्याइँ झ्याइँ गरेर जाने, टिको धेरै घसेर अनि माला धेरै लाएर आउने कुरा गर्नुहुन्छ भने पात्र हुनु पऱ्यो क्या। त्यही अघि नै मैले कतिचोटि भन्ने मनुष्याणाम सहस्रेषु भनिदिनु भयो क्या, 8 अरबमा एकाध हुन्छ अरे।
अनि हजुरको तेस्रो नेत्रले मलाई सहयोग गर्ने मान्छे त्यहाँ छ भनेर देख्दैन?
तेस्रो आँखो त मान्छे छैन भने त्यो त फेस तपाईँको दैला गएँ, बाबाको दैला गएँ, नेताको दैला गएँ, जहाँ चाहिँ त गएँ त काँसी जस्तो सबै नेपालीको टुप्पी काटिदिने ठाउँमा हजुरको म गएको त बताइन। नेपालमा शराब है, यसका विधान चाहिए भन्दाखेरि यो बहुत कठिन है भने 3 वर्ष 4 चोटि गएँ, दिन सकेनन्। अब कहाँ कहाँ जाने त नि, रुखमा चढेर जाने चिच्याउने हो र बाँदर चाहिँ अल्दर बल्दर हिँडेको त फेस टु फेस छैन।
हजुरले जति शास्त्र पढ्नु भएको छ, हजुरले जति बुझ्नु भएको छ, हजुरले भन्दा पनि धेरै पढेका मान्छे पनि त छन् नि त।
अब त्यो कुरा सुन्नु न, अहिले हजुरले फेरि त्यो दुईवटा कुरा किन गर्नुहुन्छ भने छन् त तपाईँको लागि छन्, ल भइहाल्यो नि त, अब अरू के चाहियो त नि, भारी नै बोकेका छन् क्या।
उनीहरूको चरणमा जानुभयो जानु भएन? अनि म विद्वानहरू पनि होलान् नि त।
होइन, विद्वानहरू यो पात्रलाई जन्मेन मैले भनेको छु भने, अनि टिको लगाएका मान्छे छैनन्, दारी पालेका छैनन्, माला ऊ 25 किलोको माला लाउने छन् नि एउटी बाबा।
होइन, धेरै धेरै विद्वानहरू त्रिपुण्ड मात्र लाएर बसेका छन्, अरू धेरै लाउने पनि हुँदैनन्।
मेरो सर छ त्यता किन जानुभयो भने यो पात्र निस्केन भन्दा अब हजुरले चाहिँ फेरि टिको लाउने छैनन्, माला लाउने छैनन्, अनि जाने हरे कृष्ण मूर्ति पूजा नगर्ने, त्यता नजानु भयो।
होइन होइन, जस हजुरले चाहिँ हजुरको प्रकल्पमा सहयोग दिने मान्छे भेट्नु भएन, अब के गर्नुहुन्छ भन्न खोजेको, के गर्नु
भेटिन त एक्लै गरेँ भने गरेँ त मैले 6-6 महिना यहाँ प्रमाण मैले सुनाइनँ, यत्रो यत्रो प्रमाण गरिसकेपछि नि अब के गर्नुहुन्छ भने फेरि म रेडीमा 45 दिन बस्दैछु, जो चाहिँ नि अलिकति दोष भयो।
मैले? अनि
अब यसमा ऋषिकेशले फेरि आइज भने हुनाले अघि नै बताइनँ मैले, यसमा ओमको स्तम्भ बन्छ बन्छ, गौ आश्रम बन्छ बन्छ, सन्त भोजन बन्छ बन्छ।
अनि त्यति गरेर तपाईँको अभियान पुरा भयो? तपाईँको सारा अभियान त्यही एउटा चाहिँ ओमको स्तम्भ, गौशाला अनि चाहिँ त्यो सन्त भोजनको लागि मात्रै हो त? किन त्यो त अरू अरू ठाउँमा पनि धेरै छ।
सुन्नु न, यहाँ सुन्नु न पर्छ,
आश्रम देवघाटभरि कतिवटा गौशाला छन्, काठमाडौँमा गौशाला छ, बाहिर बुटवलमा छ।
यहाँ सुन्नु न, मैले बोल्ने
हजुरले गर्न खोजेको, मैले भन्न खोजेको हजुरले गरेको कुरा, हजुरले के नयाँ केही गर्न खोज्नु भएको थियो होला नि त।
जुन चाहिँ नि बोलेको टाउको हल्लाको भगवान् त देखाउनु न अन्त भने मैले त हिस्ट्री त बताइनँ त।
त्यो त हजुरको लागि पो गर्नुभयो त, के थाहा हजुरको भ्रम हो कि?
त्यस्तो त्योभन्दा त यसो हुन्छ, अब हजुरको नि दिउँसै सुते हुन्छ। यी चार वेद गीता 18 पुराण नै भरम होला, कृष्ण भन्ने भरम होला, पाउनु पर्नु जहाँ चाहिँ बोल्ने हजुरको भरम भरम भनेपछि जम्मै भरम हो रहेछ।
होइन होइन होइन,
यो चन्द्र सूर्य भरम हो, यो चाहिँ यो वेद गीता ढुवाङ आउने, त्यता जानु न बरु फेरि भरम भनेर अहिले त्यता नजाऊँ। त्यता जाँदा के भन्छ कोट्या कोट्याइ गरेपछि अब हजुरको त्यता जाँदाखेरि प्राणको खर्च नगर्न पर्छ, किन दोहोरियो तेरियो मेरो प्रभु।
ठिक छ महाराजजी, ठिक छ। हजुर बडा प्रेमल, बडा प्रेमी व्यक्ति हुनुहुन्छ, मलाई बडा आनन्द आउँछ हजुरसँग बात मार्न पाउँदा। धेरै पछि सत्सङ्ग गर्न पाइयो।
होइन हजुर, आनन्द आओस् न हजुर,
हजुरको सुस्वास्थ्यको कामना छ। हजुरको चाहिँ शरीर स्वस्थ भएर भयो भने बल्ल हजुरको अभियानमा हिँड्न सक्नुहुन्छ।
एकदम खै अहिलेसम्म केही रोग छैन।
जे भने हिँडिरहनु भएको छ, दौडिरहनु भएको छ यो उमेरमा। उमेर कति भयो हजुरको?
68 भइगयो हजुरको,
ए हुन्छ गुरुदेव, खुसी लाग्यो।
डाँडो काट्यो। ल आहा, हजुरको कति राम्रो स्वधर्म हजुर।
हस्, हजुरको समयको लागि आभारी छु है। मैले केही प्रश्न सोद्धा गल्ती गरेको भए माफ गरिदिनु होला।
नै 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 बिचरा, अब यो त प्रश्न त अर्जुनले पनि त कति सोध्नु भएको छ होइन र, त्यसैले हजुरको बहुत सान्दर्भिक छ। बोलाउनु भयो, मौका दिनुभयो होइन। कौन पछि खेसरीका दाल, अब कहीँ त पुस्दै पुस्दैन, योगी हो भनेपछि माग्नु आयो भन्छ होइन। त्यो बोल्ने ठाउँमा पनि कहीँ पैसा पनि लिन्छन् अरे बिचरा, च्यानल चलाउनु पऱ्यो, पैसै छैन होइन। त्यत्रो चाहिँ 18 वर्ष हिँड्न पऱ्यो, खान पऱ्यो, डुल्न पऱ्यो, यज्ञ मण्डप पनि बनाइयो, त्यो आदि आदि छ पऱ्यो त्यो गरेका कुरोलाई।
ल हुन्छ, हस्।
ल हरिओम प्रभु हरिओम, जय हो।
जय जय श्री राधे श्याम।
ल हजुर महान हुन्छ, कहाँ कहाँ चाहिँ नि त्यो हजुर त हाम्रो चाहिँ पर्नुहुन्छ त्यो कुरा।
The Secrets of Life with Subash Agam.